हेलो एभ्रिवान, सबैजनालाई नमस्ते। म गितु छेत्री। आज म पकाउँदैछु टुपिएम। अनि यहाँ मैले अन्डा भुटेर रेडी पारिसकेँ, दुईवटा अन्डा दुईजनालाई। कोही मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ घन्टी चाहिँ यहाँ दबाइहाल्नु होला है त। भन्दै म कसरी पकाउँछु, हजुरहरूले कसरी पकाउनुहुन्छ हेर्दै जानु। अब तातो पानीमा छु। छोटो मिठो मेरो मिनी भ्लग हो, किन भनेपछि मेरो यो युट्युब च्यानलमा धेरै लङ आइफोनको व्यथा सबैजनाले भोग्नु भएको छ होला नि, मैले पनि भोगेको छु। आज म छोटो मिठो पकाउन गइरहेको छु। मसाले राजाले बाहिर माछा भर्दै हुनुहुन्छ। एकदमै यहाँ चारवटा अन्डा, दुईवटा दुईजनालाई, धनियाँ प्याज गइरहेको छु। के के हुन्छ हेर्दै जानु है, है त साथीहरू। यो मिठो लाग्छ कि एकदम। पाक्दैछ हाम्रो टुपिएम। राजाले बाहिर माछा पकाउँदै हुनुहुन्छ, मलाई चाहिँ माछा मन पर्दैन। आज करेन्ट च्याउच्याउ खान्छ हामीले। मजाले मिठो हुन्छ यसको। यसको सुप पनि राख्नु पर्ला मलाई थोरै। थोरै हुन्छ क्या दुईजनालाई। साँझ परिसकेछ बाहिर, यस्तो अँध्यारो छ। राजाले माछा पकाउँदै हुनुहुन्छ, देखाउँछु है साथीहरू। ओहो, के हो यसको नाम? हँ? असाध्यै मिठो हुन्छ। मरमसला हालेको त हुन्थ्यो फेरि। पाकिसक्यो? खानु न। उता च्याउच्याउ खाएर खानुहुन्छ कि के भन्छ? यसको नाम अर्को के हो? दुईवटा नाम छ नि यसको।
इङ्ग्लिसमा सिरिम्स भन्छ।
सिरिम्स। यो त त्यत्तिकै तेलमा भुटेर खानु रहेछ नि।
थरीको आइटम बनाउँछ नि यसको।
ल, मेरो पनि च्याउच्याउ पाक्दैछ। टु पिएम।
2 PM कि करेन्ट?
करेन्ट हो। करेन्ट 2 PM एउटै भन्छु भन्दो रहेछ। कति खाने हो बेबी भन?
भयो, भयो।
तिमीलाई त मन पर्दैन। मन पर्ने त हजुरकै बुढी छ नि। यति हुन्छ? कि अझै खान्छ? यति मेरो भाग। म खन्चुरीको भाग। प्याज हालौँ न।
हालौँ।
तरी हालेर खानुपर्छ, धनियाँ नि हाल्नु नि। अनि प्याज कति खाने हो तपाईँले? खाइदिन्छु मैले। पहिला यो खानु र बेबी। यो यस्तो हुँदैछ मेरो। यो राजाको भाग जुस। च्यालेन्ज ल्याउने?
हार्ने मान्छेले पनि च्यालेन्ज लिन्छ र?
कसले, तपाईँले हार्नुहुन्छ?
त्यो
कस्तो भयो मलाई चाख्नलाई हतार भइरह। यो मैले धेरै दिनको प्रतीक्षा हो क्या। यो त धेरै गयो जस्तो लाग्यो।
कता यता? कता उता क्या त? खोइ एउटा टिस्यु पेपर ल्याउ न। Por favor.
नुन कम लागेछ। म चाहिँ एकदम। ओहो, हाम्रो राजाको भेराइटी। त्यो हजुरलाई त ठिक हुन्छ। हजुरको बुढीले कस्तो खान्छ भन्ने कुरो त हजुरलाई थाहा छ। नुन खाने त्यति त राजाले ठिक।
अन्डा ल्याउ न अनि।
ए, अन्डा नि छ के अरे? भुलेको। हाम्रो दुईटा अन्डा मलाई, दुईटा अन्डा बेबीलाई। कसले छिटो जित्ने है? हस्, आरामले खाने फेरि। भयो, ल्याउनु छैन मलाई, म आरामले खान्छु।
धेरै जुस खान्छु कि थोरै?
हजुरको इच्छा।
थोरै धेरै भएछ क्या?
के?
के थोरै जुस खान्छ धेरै?
आमा, हल्का अमिलो हाल्दा कस्तो होला? कति मिठो है?
हालेर खाऊ न।
कति महँगो हो? 175।
हो र?
नेपालको त कति होला?
200।
एउटालाई?
भन्दा लाग्दैन।
नेपालमा कति, 50 रुपियाँ पर्छ एउटालाई?
हँ?
साथीहरू, के गर्ने हो, खान मन लागेपछि एउटालाई, यसलाई नि कति पर्यो? 175 युरोले। 175 युरो।
अब 1 रुपियाँको 140 भइगयो।
1 रुपियाँ। गाह्रो छ।
75 रुपियाँको छ।
मिठो छ। राजाले उहाँ गम गम खाँदै हुनुहुन्छ। चस। चस। अन्डा फ्राई गरेको।
चेस गरेर राख्ने होइन नि, कहाँ त्यस्तो हुन्छ? चेस गरेर त खानुपर्छ नि।
हजुरको बुढीको प्लान कस्तो लाग्यो? दामी? गर्छ के बुढीले है? फेरि भेटौँला है। ओहो, कति साह्रो मिहिनेत गरेको भने। मिठो छ।
पुरा मिठो। बबाल दामी छ। यहाँ भन्दा दामी हुनै सक्दैन।
तर राजा यो खाने भने त म त भर्खरै भमिट गर्छु फेरि। त्यस्तो छ हजुरको बुढीको आदत।
कहाँ के बोल्यो एकछिन।
सरी, डिस्कोपा। के गर्ने, रहर त लाग्छ नि खानेकुराहरूको, तर विचार चाहिँ मैले सबै कुराको गर्छु, खाइसकेपछि गाह्रो हुन्छ कि। अनि त्यही भएर अहिलेसम्म यो त माल हो नि त, पुरा शरीरलाई भिटामिन दिने चिज। खोस्टा राजाले भन्दै हुनुहुन्छ, प्यारी यो खोल्साइदेऊ न बोक्रा भन्दै हुनुहुन्छ। किनभनेपछि यो बोक्रा खोल्साउने भने नि अब मेरो हात गनाउँछ। अनि माछा मासु त खान्छु मैले, तर माछाहरू भनेपछि मैले कुनै आइटम खान्न भन राजा। कुनै आइटम खान्न, त्यस कारणले राजालाई यो खोल्साउन सहयोग गरेँ भने त पछि त म हात त मुखमा जान्छ। अनि त के को रातभरि फेरि नसुत्ने होला, भोलि ड्युटी छ, भोलि भए त खोल्साइदिन्थ्यो बेबी।
गाह्रो पिरो नमान्नु होला है, बुढीले सहयोग गरेन खोल्साउनलाई भनेर। भन्दै मैले पनि खाएर भ्याएँ। यहाँ मेरो फुलहरू छ। मेरो बा के साह्रो मोटायो म। यता पनि छ, कस्तो राम्रो फुल आहा नि। अब म यो धन्दा सकाउनु पर्ने छ, किनभने नुहाएको कपाल पनि यसो सुकाम भनेर लगाइरहेको छु। भन्दै आजको म यो मेरो छोटो मिठो मिनी भ्लग यहीँ बन्द गर्न चाहन्छु। साथीहरू, कोही नयाँ साथी हुनुहुन्छ भने प्लिज आएर तल लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। भन्दै हाम्रो राजाले के भन्न चाहनुहुन्छ?
Please like, comment, share, subscribe. Thank you.
Okay, see you soon.
See you soon. Bye bye. Take care.
छिट्टै भेटौँला भन्दै bye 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 bye.